फोरग्राउन्ड डाटा के छ यसको बारेमा बुझ्नुभयो भने तपाई डाटा बचाउन सक्नुहुन्छ। यदि तपाई मोबाइल चलाउनुहुन्छ भने ब्याकग्राउन्ड डाटा सुन्नुभएकै होला। ब्याकग्राउन्ड डाटाको अपोजिट फोरग्राउन्ड डाटा हुन्छ। अब फोरग्राउन्ड डाटा के छ यसको बारेमा बुझ्नुभयो भने तपाई डाटा बचाउन सक्नुहुन्छ। जस्तै हेर्नु, फोरग्राउन्ड डाटा म देखाउन गइरहेछु अनि यसको बारेमा भन्न गइरहेछु। सेटिङमा गएर हेर्नु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ फोरग्राउन्ड डाटा यहाँ छ। हेर्नु, यी एप्सहरू छन्। अब यसमा क्लिक गर्छु युट्युबमा, यसमा क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुनेछ फोरग्राउन्ड डाटा। यो फोरग्राउन्ड डाटा मेरोमा यति खपत भएको छ, हेर्नु यहाँ हेर्न सक्नुहुन्छ। यो के छ भने अब यसको बारेमा भन्न गइरहेछु। फोरग्राउन्ड डाटा के छ भने तपाईले मोबाइलमा कुनै एप खोलेर आफै चलाउँदा प्रयोग हुने डाटा हो। अब बुझौँ, एप खोलिएको प्लस तपाई प्रयोग गरिरहनु भएको डाटा फोरग्राउन्ड डाटा हो।
जस्तै तपाई टिकटक खोल्नुभयो, भिडियो स्क्रोल गर्नुभयो, रिल हेर्नुभयो, यो सबैमा खपत हुने डाटा फोरग्राउन्ड डाटा हो।
जस्तै युट्युबमा भिडियो हेर्नुभयो, भिडियो सर्च गर्नुभयो, कमेन्ट लेख्नुभयो,
यो सबैमा खपत हुने डाटा फोरग्राउन्ड डाटा हो।
जस्तै फेसबुकमा फोटो भिडियो हेर्नुभयो, मेसेज पठाउनुभयो,
यो सबैमा खपत हुने डाटा फोरग्राउन्ड डाटा हो।
यसको मतलब तपाई आफै मोबाइल चलाउँदा जे डाटा खर्च हुन्छ त्यो नै फोरग्राउन्ड डाटा हो। फोरग्राउन्ड डाटा किन धेरै हुन्छ त, धेरै किन खपत हुन्छ? कारण भिडियो हेर्दा, लाइभ भिडियो बस्दा, लाइभ हेर्दा, हाई क्वालिटीमा भिडियो हेर्दा, लगातार स्क्रोल गर्दा भिडियोहरू, यिनै कारणले डाटा धेरै खान्छन्, धेरै खपत हुन्छ।
यदि तपाई फोरग्राउन्ड डाटा बचाउन चाहनुहुन्छ भने यी कुराहरू गर्नुहोस्। भिडियो क्वालिटी लो राख्नुहोस्, अटो प्ले भिडियो अफ राख्नुहोस्, डाटा सेभर मोड अन राख्नुहोस्, अनावश्यक समय भिडियो नहेर्नुहोस्, वाइफाईमा भिडियो हेर्नुहोस्।
फोरग्राउन्ड भिएस ब्याकग्राउन्डमा अलि छोटोमा बुझाउन गइरहेछु। फोरग्राउन्ड डाटा के छ भने तपाई चलाउँदा खर्च हुने डाटा हो। ब्याकग्राउन्ड डाटा के छ भने एप बन्द हुँदा खर्च हुने डाटा हो। फोरग्राउन्ड डाटा पूर्ण रूपमा बन्द गर्न मिल्दैन, किनकि एप चलाउँदा डाटा त चाहिन्छ नै, तर कन्ट्रोल गर्न सकिन्छ। ल त मलाई आशा छ यो फोरग्राउन्ड डाटाको बारेमा बुझ्नु भएकै होला। यो कसरी चेक गर्ने त्यो पनि म भन्न गइरहेको छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, यसमा क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन्स, यसमा क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा युजेज, यसमा क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल डाटा युजेज, यसमा क्लिक गरेर अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ। यदि जुन एपको फोरग्राउन्ड डाटा चेक गर्नु छ भने त्यो एपमा क्लिक गर्नु। जस्तै हेर्नु म युट्युबमा क्लिक गर्छु, क्लिक गरेर अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ फोरग्राउन्ड डाटा यति खपत भएको छ हेर्नु मेरोमा। यसरी तपाईँ पनि यहाँ आएर हेर्न सक्नुहुन्छ फोरग्राउन्ड डाटा तपाईँको कुन एपमा कति खपत भएको छ यो महिनामा। जस्तै हेर्नु मेरो डिसेम्बरमा हेर्नु 1 देखि 31 सम्म यति खपत भएको छ। यदि तपाईँ सिम निकाल्नुहुन्छ भने त्यो दिनदेखि नै सुरु हुन्छ डाटा खपत कति भएको छ। हेर्नु म सिम निकालेको थियो 4-5 दिन भयो, अहिले लगाएको, त्यसैले
त्यसैले यति देखाइरहेछ, नत्र धेरै डाटा खपत हुन्थ्यो, धेरै देखाउँथ्यो।
यदि अरू मोबाइल छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ। पहिला सेटिङ ओपन गर्नुपर्छ। हेर्नु जस्तै गरे अब गरेपछि यहाँ सर्च देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा पनि अरू मोबाइल छ भने त्यहाँ सर्च देखा पर्छ। हेर्नु सर्चमा क्लिक गरेर अब गरेपछि यहाँ लेख्नुपर्छ डाटा युजेज। हेर्नु डाटा लेख्ने बित्तिकै माथि देख्न सक्नुहुन्छ डाटा युजेज आइसकेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु यसमा म क्लिक गर्छु, क्लिक गरेँ अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि जस्तै यहाँ हेर्न सक्नुहुन्छ डाटा युजेज, यसमा क्लिक गर्छु। गरेँ अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल डाटा युजेज, यसमा क्लिक गरेँ अब गरेपछि यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नुभएको होला। र त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।